आज भने हामीले अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा रमिताको पिरतीको 38 दिन, लालिमाको 2 दिन र आबाट आमाको आज 45 दिनको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। संसदीय निर्वाचन सकिएसँगै हलमा नयाँ फिल्म रिलिज हुने क्रम सुरु भएको छ। यसको सुरुवात फिल्म लालिमाबाट भएको छ। यो फिल्म शुक्रबारबाट प्रदर्शनमा आएको हो। 3000 भन्दा बढी यौनकर्मी महिलाको अनुभवमा आधारित यस फिल्मले देशभर 60 भन्दा बढी सो पाएको छ। तर फिल्मको टिकट बुकिङ भने अपेक्षित देखिएको छैन। एकल रिलिजको दुर्लभ अवसर पाएको यो फिल्मले दर्शकलाई आकर्षित गर्न एउटा अफर समेत ल्याएको छ। खल्ती एपबाट फिल्मको टिकट खरिद गर्ने दर्शकले 200 रुपैयाँ क्यासब्याक पाउने जनाइएको छ। यो अफरले फिल्मको व्यापारमा सकारात्मक प्रभाव पार्ने विश्वास निर्माण टिमको रहेको छ। तर यसअघि यस्ता अफर असफल भएको धेरै उदाहरणहरू छन्। यस फिल्ममा रोशनी कार्की मुख्य भूमिकामा छिन्। उनले यौनकर्मीको भूमिका निभाएकी छिन्। उनले यो भूमिका निभाउन 10 जना यौनकर्मीसँग भेट समेत गरेकी थिइन्। उनीसहित फिल्ममा शिशिर वाङदेल, जीवन भट्टराई, उषा रजक, घनश्याम जोशी, सुषमा निरोला, रबिन कटेल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। रोशन मिराजको लेखन तथा निर्देशनमा तयार भएको फिल्मलाई फेस आस्था र एनपी5 चेन्जले निर्माण गरेका हुन्। कार्यकारी निर्मातामा रिना लामा छिन् भने यसमा रोबिन शर्मा दाहालको छायाङ्कन तथा गौतम राज खड्काको सम्पादन रहेको छ। बोल्न नसक्ने आमा एक घटनाले कारागार पुगेपछि उनलाई छुट्याउन छोरीले गर्ने सङ्घर्षको कथामा फिल्म आधारित रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 15% सम्म अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज दोस्रो दिन 1 लाख बराबरको मात्रै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै माघ 23 गतेबाट प्रदर्शनरत रमिताको पिरतीलाई सुदीप्ताले निर्देशन गरेका हुन्। चलचित्रमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले बक्स अफिसमा आज 38औं दिनमा पाइला टेकेको छ। आज पनि पाएको सोहरूमा बिहानदेखि बेलुकीसम्मको अकुपेन्सी 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 8 देखि 10 हजार बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 30,28,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको आबाट आमाले भने बक्स अफिसमा आज 45औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो माउतका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। यसले आज 58 सो प्राप्त गरेको छ। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 8देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 15देखि 20% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 45औं दिनमा पनि 4देखि 6 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी गएको फागुन 23 गते शनिबारसम्मको चलचित्र विकास बोर्डको तथ्याङ्कमा फिल्मले 12,66,90,981 रुपियाँ ग्रस व्यापार गरेको थियो। यो सहित जोड्ने हो भने आजसम्म 12 करोड 98 लाख माथिको व्यापार गरिसकेको अनुमान गर्न सकिन्छ। अब आज फागुन 30 गतेसम्म चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्नेछन् त्यो पनि हामी जानकारी दिने नै छौँ। त्यस्तै आज पनि हामीले बिहान 10 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
काठमाडौँमा हेरौँ अब लालिमाको कस्तो छ त काठमाडौँमा है त। आज दोस्रो दिन शनिबार भक्तपुरमा ल खाली छ है 11 बजीको। हामीले अहिले ठ्याक्कै 9 बजेर 39 मिनटमा रेकर्ड गरिरहेछौँ। ल यसमा अलिअलि देखियो 5 बजीको, 12 बजीको अलिक राम्रो देखियो छाया सेन्टरमा। सिटी स्क्वायर मलमा 11 बजीको यसमा खाली छ। अब 2 बजीको खाली छ। 5 बजीको त पुरै खाली छ। अब सिभी मलमा 12 बजीको एकजना टिकट काटेको देखियो। अनलाइन टिकट एकदम एडभान्स बुकिङ कम देखिएको छ है। दरबार सिनेप्लेक्स अलिअलि देखियो। हुन त अहिले 9 मात्रै बज्दैछ, 9 बजेर 20 मिनट भइसक्यो। ल लभिङ महलमा पनि पुरै खाली, 7 बजी पनि खाली। अब रेसिङ हलमा 12 बजीको छ त, यसमा पनि खाली छ, बिस्तारै होला फेरि। 3 बजी पनि पुरै खाली। अब जाउँ बुटवलमा कस्तो छ त। लालिमाको दुईवटा सो छ, 12 बजीको अलिअलि देखियो, 6:15को, 6:15 एक लाइन देखियो मात्र। अब जाउँ वीरगन्जमा। वीरगन्जमा लालिमा कस्तो छ त, 12:15को खाली छ, 3 बजीको, 3 बजी पनि पुरै खाली। अब जाउँ नारायणघाटमा लालिमा चारवटा सो छ, दुईवटा हल गरेर खाली छ, 3 बजीको, 3 बजी पनि खाली छ। जालमा अर्को हल पुरै खाली। अब 6:45को पनि खाली। अब जाउँ बिर्तामोडमा लालिमा 2:30को खाली छ, 6:30को पुरै खाली। अब जाउँ दमौलीमा लालिमा 12:15को खाली छ, 3 बजीको खाली छ। अब जाउँ इटहरीमा लालिमाको 3:45को पुरै खाली छ। अब जाउँ वीरगन्जमा लालिमा, ल ठिकै छ, खाली नै छ वीरगन्जमा। अब पोखरामा जाउँ लालिमा 1:15को दुईजना टिकट काटेको देखियो, 4 बजीको, 4 बजीको पुरै खाली। ल अब जाउँ काठमाडौँमा कसको हेरौँ भन्दाखेरि हामी नेपाली फिल्म भनेर तिनवटा छ अहिले केएफएक्समा, जसको छ त्यसको मात्रै हामीले देखाउँछौँ है त। ल कुमारीको जाउँ, 12 बजीको एउटा सो छ, दुईवटा देखियो टिकट, यसमा एकजना देखियो 3:45को, 1 बजीको अलिअलि देखियो बरु। रमिताको पिरतीको बरु निकै राम्रो छ है लालिमा भन्दाखेरि काठमाडौँमा। ल अब बुटवलमा छैन, नेपालगञ्जमा पनि छैन रमिताको पिरती, नारायणघाटमा पनि छैन, बिर्तामोडमा रमिताको पिरती छैन, दमौलीमा पनि छैन रमिताको पिरती, इटहरीमा पनि छैन, वीरगन्जमा पनि छैन, पोखरामा पनि छैन। अब जाउँ काठमाडौँमा आबाट आमा आजसम्म कस्तो त आज शनिबार। ल 12 बजी सो पनि धेरै छ ल, 12 बजीको। ए अहिले नै यतिको भइसकेको छ भनेपछि यो लगभग हाउसफुलको बाटो है त। ल अहिले ठ्याक्कै 9 बजेर 21 मिनट भयो, 2 बजी पनि यतिको देखियो, 16:30 छ, 3:15को अलिअलि छ, 6:30को पनि अलि देखियो। अब सिटी स्क्वायर मल खाली खाली नै छ, 6 बजीको अलिअलि देखियो। ल अब जाउँ सिभिल महलमा 12:30को कस्तो छ त, 12:30को अलिअलि हुँदो रहेछ है। ल 4 बजीको हामी बिहानै रेकर्ड गऱ्यौँ भने चाहिँ होइन। अब अर्को जाउँ सिभिल महलमा 12:30को अलिअलि छ, 4:45को छ, 6:45को पुरै खाली। अब जाउँ लभिङ महलमा, लभिङ महलमा अलिअलि देखियो त। ल अब जाउँ 3:15को, 3:15मा पनि अलिअलि देखियो, 6:30मा खाली छ, बिस्तारै होला। अब जाउँ बुटवलमा आबाट आमा कस्तो छ त, 12 बजीको अलिअलि देखियो, 3:15को अलिअलि छ, 6:30को यतिको देखियो भनेपछि अब जाउँ नेपालगञ्जमा आबाट आमा। ल 12 बजीको अलिअलि देखिएको छ, 3:15को अलिअलि छ, 6:30को पुरै खाली, बिस्तारै होला। अब जाउँ हामी नेपालगञ्जमा आबाट आमा, दुईवटा हल गरेर छवटा सोधेको रहेछ है त, अलिअलि देखियो। 3:15को, 3:15को अलिअलि ठिकै छ।
यो चाहिँ एडभान्स बुकिङ हो होइन। यो चाहिँ प्रत्यक्ष टिकट काट्ने पनि राम्रै होला त्यही। अब त्यही भएर त हलहरू धेरै दिएको छ यसमा सोहरू। ल अब 36को पुरै खाली छ। अब जाउँ हामी बिर्ता मोडमा आबाट आमा 3 बजीको अलिअलि देखियो है त। 6 बजीको पुरै खाली छ, बिस्तारै होला। अब जाउँ दमौलीमा आबाट आमा 12 बजीको खाली छ। 6:30 6 बजीको ल 6 बजीको पुरै खाली छ है त। अब दमौलीभन्दा इटरीमा जाउँ आबाट आमा। आबाट आमा इटरीको सब अलि देखियो है त। 6:15को 6:15 पुरै खाली छ। अब जाउँ हामी वीरगन्जमा आबाट आमा। ल 12:30मा अलि देखियो है त। ल 1:16 छ वीरगन्जमा। अब लास्ट पोखरा जाउँ आबाट आमा 3:16 छ। ल 12 बजीको अलिअलि देखियो। 3:30को पुरै खाली छ, बिस्तारै होला। 6:45को पुरै खाली छ। ल आज यस्तै छ है तिनवटा चलचित्रको। ल हामीले चाहिँ केएफएक्समा देखाएको सोहरूको मात्रै हामीले बक्स अफिस कलेक्सन रिपोर्ट तयार गर्ने गरेका छौँ। खल्तीमा कुमारी पनि अलिक देखिन्छ, रमिताको विरुद्धतिर कुमारी पनि राम्रो देखिन्छ।